अहिले अमेरिका के भन्छ, आफ्नो डेमोक्रेसीको प्रमोसन गर्ने भनेर भन्छ उसले। अमेरिकाले जुन डेमोक्रेसीको प्रमोसन गर्ने भने के हो भने आतङ्कवादको प्रमोसन गर्ने हो। डेमोक्रेसीको प्रमोसन गर्ने भने के हो भने लुटपाटको प्रमोसन गर्ने कुरा हो, उसको चाहिँ डकैतीको चाहिँ प्रमोसन गर्ने कुरा हो। र त्यही डकैतीको निम्ति नेपालमा प्रवेश गरिएको छ, त्यही प्रकारको चाहिँ के छ भने लुटपाटको निम्ति नेपालमा प्रवेश गरिएको छ। र त्यो प्रवेश गर्ने साधन अहिले त्यसको एउटा लिङ्क के बनेको छ भन्दाखेरि एमसिसी बनेको छ, जसको बारेमा यहाँ प्रष्ट रूपमा चाहिँ के छ भने पूर्ववक्ता साथीहरूले चाहिँ स्पष्ट गरिसक्नु भएको छ। एमसिसी नेपालमा सैन्य अखडा खडा गर्ने अनि चीनलाई घेर्ने, किनभने चीनलाई घोषित रूपमा के अरे दुश्मन राष्ट्रको रूपमा ल्याइएको छ कि यदि एमसिसीलाई यसलाई खारेज गर्ने हो र देशको यो दुर्घटनाग्रस्त अवस्थामा जो देशमा पुर्याइँदैछ यसलाई अहिले यो एमसिसीबाट यसलाई खारेज गर्ने हो भने जनता सङ्घर्षमा उत्रनुपर्छ र हाम्रो पार्टीले निरन्तर यसका विरुद्धमा सङ्घर्ष गरिरहेको छ। बुद्धिजीवीहरूले सङ्घर्ष गर्नु भइराख्नु भएको छ। राजनीतिक नेताहरू जस्तो भीम रावलजी, लीलामणि पोखरेल, लीलामणि पौड्याल लगायतका तमाम बुद्धिजीवीहरूले यसका विरुद्धमा सङ्घर्ष गरिराख्नु भएको छ। हामी उहाँहरूसँग हातेमालो गर्दै अगाडि पनि बढिरहेका छौँ। हाम्रो पार्टीले पनि सशक्त तरिकाले सङ्घर्ष गरिरहेको छ र हामी त्यो प्रक्रियामा अगाडि बढिरहेका छौँ। र हामी यहाँका शासकहरूलाई के चुनौती दिन चाहन्छौँ भन्दाखेरि जे कुरा यो एमसिसीभित्र छ, अहिले बेनिफिट अफ डाउट भन्ने एउटा आउँछ, यदि यो त्यति बेला उहाँहरूलाई थाहा थिएन भने अब यो सबै कुराहरू जानकारी भएको छ। उहाँहरूले जो सम्झौता अर्थात् जुन पत्राचार गर्नुभएको छ त्यो पत्राचार पनि नेपाली जनताको अगाडि दिनुपर्छ उहाँहरूले। र यदि यति हुँदाहुँदै पनि उहाँहरूले सम्झौता गर्ने अवस्थामा गयो भने यो देश एउटा निश्चित समयमा अत्यन्तै ठुलो दुर्भाग्यको दुष्चक्रमा फस्नेछ र त्यसको शिकार ती नेताहरू हुनेछन् र देशलाई मात्र होइन उनीहरूले पनि त्यसमा ध्यान दिनुपर्नेछ। हामी त्यो कुरा चाहिँ भन्न चाहन्छौँ। अब दोस्रो कुरा, यो खास यो the truth of American democracy अर्थात् अमेरिकी लोकतन्त्रको यथार्थ भन्ने विषयमा कोही पनि जानु भएन। म त्यो विषयमा अलिकति छलफल गर्न चाहन्छु, किनभने म एउटा राजनीतिक पार्टीको नेता, सर्वहारा वर्ग हामीले भन्ने गरेका छौँ, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा काम गरेको हैसियतले सायद साथीहरूले चाहिँ यो विषयमा किन प्रवेश गर्नु भएन भन्दाखेरि हाम्रो देश सानो छ, आन्दोलन पनि सानै छ, त्यसकारणले कतै यो के अरे छोटी मुह बढी बात जस्तो हुन्छ कि भन्ने कारणले चाहिँ प्रवेश नगर्नुभएको होला भन्ने लाग्छ। किनभने जानकार सबै हुनुहुन्छ यो विषयमा, जो जसले बोल्नुभयो, जतिजना हुनुहुन्छ, जति सबैलाई राम्रो जानकारी छ यसको विषयमा, उहाँहरू त्यसमा प्रवेश गर्नु भएन। म चाहिँ संक्षेपमा के भन्न चाहन्छु भने अमेरिकन डेमोक्रेसी भनेको यो एक प्रकारको डेमोक्रेसी त हो, तर कसको डेमोक्रेसी हो भन्दाखेरि मुठीभर क्यापिटलिस्ट टाइकोनहरूको डेमोक्रेसी हो यो। यो जनताको डेमोक्रेसी चाहिँ यो होइन। हामीले र यो किन भन्दाखेरि अमेरिकन डेमोक्रेसी जो लिबरल क्यापिटलिजम अर्थात् अहिलेको चाहिँ पछिल्लो प्रकारको लिबरल क्यापिटलिजमसम्म आउँदाखेरि यसले के गरेको छ भन्दाखेरि विश्वका ठुलोभन्दा ठुलो सङ्ख्याका जनसङ्ख्या विश्वका मान्छेहरूमाथि उत्पीडन थोपरेको छ, आतङ्क थोपरेको छ, युद्ध थोपरेको छ, यसले चाहिँ लुटपाट मचाएको छ। अघि यहाँ हाम्रो यो राख्ने क्रममा हाम्रो के अरे कार्यपत्र प्रस्तोता साथीले भन्नुभएको थियो, राख्नुभएको थियो, एउटा सही कुरा राख्नुभएको थियो कि उनीहरूले गरिबी निवारण गर्नको निम्ति भनेर ठुलो ठुलो पैमानामा सम्पत्ति परिचालन गरे, तर त्यो सम्पत्तिले कसैको पनि गरिबी निवारण भएन। बरु के भयो त भने अमेरिकाका केही टाइकोनहरूको चाहिँ 80% भन्दा बढी सम्पत्तिमा वृद्धि आयो। यो कारण के थियो त भन्दाखेरि अमेरिकाले आफ्नो तागत, सबै क्षेत्रको तागत, पैसा, त्यसपछि टेक्नोलोजी र त्यसपछि सेनाको प्रयोगद्वारा संसारभरिको सम्पत्ति चाहिँ के छ लुटपाट गरेको छ। यो लुटपाट गर्ने डेमोक्रेसी चाहिँ डेमोक्रेसी हुन सक्दैन।
यो डेमोक्रेसीको विकल्प चाहिँ के छैन, अर्को छ। हाम्रो यहाँ चाहिँ अहिले छलफल गर्नुपर्ने यसको एउटा फ्याक्ट कुरा के हो त भने अमेरिकन डेमोक्रेसी चाहिँ के छैन, रियल डेमोक्रेसी होइन यो। हामीले यो छलफल गर्न जरुरी छ। हामी एउटा कम्युनिस्टको कारणले, हामीले नेपाली जनता अन्तर्राष्ट्रियतावादी, सबै मानव जाति चाहिँ अन्तर्राष्ट्रियतावादी भएको कारणले हामीले यो भन्न जरुरी छ नेपालबाट कि अमेरिकन डेमोक्रेसी डेमोक्रेसी होइन, या हामीले भन्नुपर्छ। अनि मार्क्सले एक ठाउँमा चाहिँ भन्नुभएको छ, "Capitalism always sows the seeds of devil jaw." Capitalism भनेको यस्तो, मार्क्सले एक ठाउँमा भन्नुभएको छ, एकदम एउटा संश्लेषण अघि यहाँ पनि आयो, क्यापिटलिजमले के गर्छ भन्ने कुरा डाक्टर प्रसाईले पनि राख्नुभयो, त्यही गर्छ। र उहाँले अर्को ठाउँमा एउटा के कुरा पनि भन्नुभएको छ भन्दाखेरि "Capitalism always sows the seeds of devil jaw." त्यो भनेको तात्पर्य के हो भन्दाखेरि पुँजीवादले हमेसा शैतानका बङ्गराहरूको बिउ छर्ने गर्छ। अहिले अमेरिका चाहिँ शैतानको बङ्गराको बिउ छर्न आइरहेको छ नेपालमा। उसले शैतानका बङ्गराहरू संसारभरि जहाँ जहाँ अमेरिकाले टेक्यो, तपाईँ हेर्नुभयो, संसारमा जहाँ जहाँ अमेरिकाले टेकेको छ त्यहाँ त्यहाँ आतङ्क पैदा भएको छ। उसले चाहिँ आतङ्कवादको बिउ छरेको छ। किन? किन भन्दा अमेरिकाको फरेन पोलिसी भनेको कम्ब्याट टेरोरिजम। यसको फरेन पोलिसी नै टेरोरिस्ट पोलिसी छ अमेरिकाको। अमेरिकाको डेमोक्रेसी भनेको टेरोरिजम हो। अमेरिकन डेमोक्रेसी भनेको किन? किनभने यसको फरेन पोलिसी के छ भने कम्ब्याट टेरोरिजम। टेरोरिजम कहाँ कसरी कम्ब्याट गर्ने? पहिले टेरोरिजम पैदा गर्ने, टेरोरिजमको बिउ छर्ने, अनि त्यो टेरोरिजमको बिउ छर्ने कसरी छर्छ टेरोरिजमको बिउ? हतियार सप्लाई गर्ने। सिरियामा हामीले हेरौँ त, सिरियामा चाहिँ सरकारका विरुद्ध हतियार सप्लाई गर्ने, आतङ्क पैदा गर्ने, अनि सरकारमाथि चाहिँ आक्रमण गर्ने, जनता विध्वंस, जनताहरू चाहिँ के छ आतङ्क। हामीले के अरे उसमा हेरौँ, तपाईँको इराकमा हेरौँ, हामीले इराकमा चाहिँ के छ प्रवेश गर्ने, हतियार चाहिँ के छ प्रवेश गर्ने, टेकेपछि चाहिँ विध्वंस मचाउने, सारा संरचनाहरू ध्वस्त पार्ने। अफगानिस्तान, अनि यो माडागास्कर, यो जति यो एमसिसी लागू भएका देशहरू चाहिँ जहाँ जहाँ छन्, अब नेपालमा पनि त्यो प्रक्रियामा यिनीहरू जाँदैछन्। अनि अमेरिकन डेमोक्रेसी भनेको चाहिँ के हो भन्दाखेरि यसको चाहिँ के छ भने कुनै डेमोक्रेसी होइन। यो चाहिँ लेनिनले भनेको एउटा, लेनिनले चाहिँ संश्लेषण गरेको dictatorship of the bourgeoisie, बुर्जुवाहरूको dictatorship of American democracy भनेको। डेमोक्रेसी भने त के हुन्छ? डेमोक्रेसी भने त बरु हाम्रो पूर्वीय साहित्यमा, पूर्वीय दर्शनमा चाहिँ वसुधैव कुटुम्बकम भन्ने मान्यता थियो, त्यो डेमोक्रेसी भनेको। यद्यपि त्यसको विकास भएन, त्यसलाई विकास गरिएको छैन, त्यसको राजनीतिक एउटा विकास विश्लेषण भन्दा त्यसलाई बढी अन्धभक्त अन्धधर्मतिर चाहिँ लगियो, जसको कारणले त्यो चाहिँ माइनस भएका छन्, त्यसको औचित्य छैन। हाम्रो चाहिँ के छ भने मान्यता त्यो वसुधैव कुटुम्बकम भन्ने चाहिँ हाम्रो त्यो डेमोक्रेसी हो। त्यो एकले अर्कालाई सहयोग गर्ने, एकले अर्कालाई चाहिँ मद्दत गर्ने, समृद्धिको बाटोतिर जाने, यो डेमोक्रेसी भनेको। त्यो कुरा कहाँ चाहिँ अभिव्यक्त हुन्छ भन्दाखेरि त्यो समाजवादमा अभिव्यक्त हुन्छ। जहाँ जहाँ समाजवादी सत्ताहरू बने, समाजवादी सत्ताहरू बनेका, रुसमा समाजवादी सत्ता बन्यो, चिनमा समाजवादी सत्ता बन्यो, अन्त अन्त जहाँ जहाँ समाजवादी सत्ताहरूका रूपहरू आए त्यो ठाउँमा चाहिँ के भयो त भन्दाखेरि त्यहाँ चाहिँ नि त्यो प्रकारका आतङ्कवादको अन्त्य गर्ने प्रक्रियातिर गयो। अनि अहिले अमेरिका के भन्छ, आफ्नो डेमोक्रेसीको प्रमोसन गर्ने भनेर भन्छ उसले। अमेरिकाले जुन डेमोक्रेसीको प्रमोसन गर्ने भने के हो भने आतङ्कवादको प्रमोसन गर्ने हो। डेमोक्रेसीको प्रमोसन गर्ने भने के हो भने लुटपाटको प्रमोसन गर्ने कुरा हो, उसको चाहिँ डकैतीको चाहिँ प्रमोसन गर्ने कुरा हो। र त्यही डकैतीको निम्ति नेपालमा प्रवेश गरिएको छ, त्यही प्रकारको चाहिँ के छ भने लुटपाटको निम्ति नेपालमा प्रवेश गरिएको छ। र त्यो प्रवेश गर्ने साधन अहिले त्यसको एउटा लिङ्क के बनेको छ भन्दाखेरि एमसिसी बनेको छ, जसको बारेमा यहाँ प्रष्ट रूपमा चाहिँ के छ भने पूर्ववक्ता साथीहरूले चाहिँ स्पष्ट गरिसक्नु भएको छ। एमसिसी नेपालमा सैन्य अखडा खडा गर्ने अनि चीनलाई घेर्ने, किनभने चीनलाई घोषित रूपमा के अरे दुश्मन राष्ट्रको रूपमा ल्याइएको छ। त्यसले नजरअन्दाज गरेको कुरा के हो भने भारतमाथि पनि नियन्त्रण गर्ने, भारतको बजार नियन्त्रण गर्ने, भारतको चाहिँ प्रविधि नियन्त्रण गर्ने, भारतको ऊर्जा नियन्त्रण गर्ने, भारतका चाहिँ उत्पादन नियन्त्रण गर्ने, किनभने ठुलो जनसङ्ख्या भारतमा छ। यद्यपि भारतीय शासकहरू अघि भीमरावजीले भन्नुभयो जस्तो उनीहरूले चाहिँ 1950को सन्धिलाई फेरि उल्ट्याएर फेरि चाहिँ के छ भन्दाखेरि नेपाललाई चाहिँ के छ भने भारतको प्रान्तको रूपमा गाभ्ने या नेपाललाई भारतको सेटेलाइट एउटा चाहिँ को रूपमा चाहिँ रूपान्तरण गर्ने चक्करमा अहिलेका शासकहरू हुन सक्छन्, त्यहाँका सामन्तवादीहरू, दलाल पुँजीवादीहरू हुन सक्छन् उनीहरू।
तर अमेरिका के चाहन्छ भने भारतमाथि पनि नियन्त्रण गर्ने। र यसको तात्पर्य के हो भन्दाखेरि अहिले भारतका केही दलाल पुँजीपतिहरू, केही सामन्तहरू, नोकरशाहहरू योबाट खुसी भए पनि त्यहाँको जनतामाथि चाहिँ ठुलो उत्पीडन चाहिँ के छ भने त्यसले मचाउने हुन्छ। त्यस कारणले अमेरिकन डेमोक्रेसी भनेको के हो त भन्दाखेरि यो डेभिल ज, शैतानका बङ्गराहरू चाहिँ के छ भने अमेरिकन डेमोक्रेसी भनेको यो कुनै डेमोक्रेसी होइन। त्यस कारणले अमेरिकन डेमोक्रेसीको भ्रममा यहाँ त तमाम मान्छेहरू चाहिँ वकालत गर्छन्। अमेरिका एउटा अमेरिकी दलाल जस्तै त नभनौँ, तर उस्तै उस्तै टाइपको एउटा जल माफियाको उस सुनेको थिएँ मैले एउटा टेलिभिजनमा, मलाई लाग्छ यो प्राइम टेलिभिजनले चाहिँ प्रसारण गरेको थियो एकचोटि। उसले के भन्छ भने अमेरिका जस्तो महान चाहिँ के अरे यो महान डेमोक्रेसी भएको देशलाई गाली गर्ने चाहिँ कम्युनिस्टहरू भनेर भन्दै थियो। उसले चाहिँ किन महान देख्छ भन्दाखेरि त्यो त दलालीको पराकाष्ठा बाहेक केही पनि होइन। किनभने अब्जेक्टिभ रियालिटी के हो भने अमेरिकन डेमोक्रेसी भनेको चाहिँ डेमोक्रेसी होइन, डिक्टेटरसिप हो। यति कुरा राख्दै म मेरो भनाइ चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हार्दिक अभिवादन।